अब साउथ एसियामा हेऱ्यो भने चार किसिमका सेनाहरू छन् कि।
ए, कस्तो कस्तो?
अब त्यो चार किसिमको सेनामा चाहिँ एउटाले एउटा सेना जस्तो पाकिस्तान भनौँ अथवा म्यानमार भनौँ, अफगानिस्तान भनौँ, यिनीहरूमा चाहिँ हामी राजनीतिक र हामी पार्ट अफ the state अथवा we are part of politics भनेर उनीहरूको सोचाइ हुन्छ।
ओके।
अब अर्को चाहिँ कस्तो भने इन बिट्विन सिक्युरिटी र पोलिटिक्समा चाहिँ जस्तो इन्डियन आर्मीहरू इन बिट्विन पोलिटिक्समा चाहिँ स्टेटलाई कसरी गाइड गर्ने यो गर्ने भनेर एउटा एडभाइजरी रूपमा सिभिल सुप्रिमेसीको भनेर बसेका हुन्छन्। अर्को चाहिँ के भने सरकार को आउँछ त्यससँग कसरी मैले फाइदा लिन सक्छु नेतृत्वहरूले, त्यस्तो पनि हो। अर्को चाहिँ कस्तो भने अब सबै चिज बाहिरबाट आउने, जस्तो भुटान भनौँ न, अब त्यो हिसाब सबै चिज बाहिरबाट आउने भन्दा बङ्गलादेश, अब भनौँ न के अरे थाइल्यान्ड, सदर्न एसियामा हेर्ने हो भने उनीहरूको मोडल चाहिँ के भने टाइम टाइममा अपर्च्युनिटी हुन्छ, कु पनि गर्छ।
थर्ड चाहिँ तपाईँले बङ्गलादेश मोडल भन्नुभयो, श्रीलङ्का।
तर नेपाली सेना चाहिँ कस्तो भने त्यो हिसाबले हेऱ्यो भने पोलिटिकल एम्बिसन्स यिनीहरूको छैन, होइन। दोस्रो चाहिँ के छ भने जहिले पनि हामीले यो उसमा के अरे यो माओवादीको अब सो कल्ड जनयुद्ध भनौँ न, त्यसलाई हेरेर चाहिँ गऱ्यो भने चाहिँ अब यसले एउटा लिगालिटी खोज्छ,
ए,
होइन। भन्दाखेरि चाहिँ अस्तिको रोलमा चाहिँ के परिचालन अथवा डिप्लोइमेन्ट र इम्प्लोइमेन्ट वैधता चाहियो, त्यो वैधताको हिसाबमा।
भनेको परिचालनमा भन्नुभएको न, लिगल कुनै वैधता चाहियो।
र अर्को थर्ड पोइन्ट चाहिँ के भने यसको चाहिँ एउटा अर्डर के अरे यो स्ट्यान्डिङ अर्डर प्रोसिजर्स अथवा कार्यविधिहरू हुन्छ।
ए
जस्तो एउटा इक्जाम्पल दिन्छु, किन चाहिँ प्रधानमन्त्रीलाई बालुवाटारबाट उडाएर लिएर गए भन्दाखेरि चाहिँ भिभिआइपी सिक्युरिटीको एउटा कन्टेक्स्टमा कार्यविधि हेऱ्यो भने सबभन्दा पहिला त्यो सिनबाट उनीहरूले बाहिर लान एउटा सेफ प्लेसेसमा लान खोज्छ, जुन चाहिँ त्यो जुन खटिएको युनिटहरू छ उसको कार्यविधिमा पर्छ र उनीहरूले इभ्याकुएट गर्छ त्यो, होइन।
ओके।
त्यो कार्यविधिले पनि उनीहरूलाई गाइड गरेको हुन्छ। अब अर्को चाहिँ के भने एउटा असेसमेन्ट पनि सेनाले गरिरहेकै हुन्छ। भनौँ न जुन 23 गते घटना भयो, 24 गते पनि त्यस्तै किसिमबाट जुन त्यो मिसह्यान्डलिङ अथवा त्यो ह्यान्डल गर्दाखेरिको अवस्था जुन आउँथ्यो त्यसले चाहिँ 23 गते र 24 गते पनि त्यस्तै किसिमको इन्सिडेन्ट्सहरू भएको भए देशको अवस्था अहिले जुन हाम्रो सिक्युरिटी कम्फर्ट पाछौँ नि सोच्नको लागि त्यो अवस्था हुन्थ्यो कि हुन्थेन, त्यसमा इन्टरभेन्सन हुन्थ्यो कि हुन्थेन भन्ने कुराहरू पनि असेस गर्छ।
हो।
भन्दाखेरि चाहिँ अब मलाई चाहिँ के लाग्छ भने यो चाहिँ के अरे एउटा संयम र एउटा जिम्मेवारी अथवा कन्स्टिट्युसनल अब्लिगेसन्स र एउटा जिम्मेवारीको बिचको कुराहरू हो।
ए,
अब यो जुन अहिले हामीले अवस्था देखिरहेको छौँ आज, भने आज सबैजनाले विचार गरेर भोलि के गर्ने, हाम्रो देश त ठिक ठाउँमा रहेनछ नि त भनेर विचार गर्ने समय चाहिँ यही संयमताले त्यसले दिएको हो।
दिएको।
र यो संयमतालाई चाहिँ फेरि कमजोरी भन्ने हिसाबमा चाहिँ लिनु हुँदैन जस्तो लाग्छ मलाई।